पत्याउनु त मलाई के नै पताएको थियो र होइन, चुनावै जित्दैन थियो भन्थ्यो, यो श्रम पनि 2 महिना गर्छ भन्थ्यो होइन। अब के के भइसक्यो भइसक्यो, अब त्यसले गर्दा अहिले पताएको छैन, तर पछि हामी देखाउँछौँ। 3 करोड नेपालीलाई नै म 6 करोड हात चलाउन लाउँछु, चलाउनै पर्छ, चलाउनै पर्छ।
चलाउनुपर्छ।
त्यो दिन आउँछ होइन, त्यो दिन आउँछ, हेर्दै गर्नुहोस्।
अँ,
श्रम भनेको चाहिँ होइन, मान्छेले जीवनमा गर्नुपर्ने कर्म श्रम हो।
उम्,
त्यो श्रमले सम्पदालाई सम्पत्तिमा परिणत गर्छ होइन।
उम्,
प्रकृतिमा निःशुल्क रूपमा पाउने होइन तपाईँको छैन चिजबिजलाई उसले एउटा कमोडिटीमा के अरे परिणत गर्नका लागि, अब जस्तै यो काठ होइन, रुख त प्रकृतिमा त्यतिकै हुन्छ नि, त्यो काठ बनाउनका लागि श्रम गर्यो, यसको दाम पऱ्यो नि त।
उम्, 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 उम्,
त्यसले गर्दाखेरि त्यो श्रम नै हो मान्छेले गर्ने कर्म, जुन कर्मले सम्पदालाई सम्पत्तिमा परिणत गर्छ।
उम्।
पेटको लागि हामी श्रम गर्छौँ है, किसानले गर्नेदेखि लिएर कार्पेन्टरले गर्नेदेखि लिएर ड्राइभरले गर्नेदेखि लिएर कम्प्युटर इन्जिनियरले गर्नेदेखि लिएर सबै मान्छेले पेटको लागि गर्ने कर्मलाई श्रम भन्छ। श्रमदान भनेको चाहिँ देशको लागि गरिन्छ। 6 दिन पेटको लागि गर्नुहोस्, 1 दिन भए पनि देशको लागि गर्नुहोस्।
देशको लागि गर्नु।
म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म त्यो आह्वान गर्न। र अर्को कुरा के छ भने मान्छेले अब हाम्रो अहिलेको तपाईँको चाहिँ समाज कस्तो भयो भन्दाखेरि गफाडी समाज भयो होइन।
उम्,
राम्रो गफ गर्नेलाई ठुलो नेता मान्नुपर्ने। अहिले भर्खर तपाईँले सोध्दै गरेको प्रश्न त्यही हो। त्यो तपाईँ जस्तो गफ गर्ने मान्छे त तपाईँको टिममा देख्दिनँ त, किन गफ गर्नु पऱ्यो, मै काफी छु, मलाई टाउको चाहिएको होइन, हात खुट्टा मात्रै चाहिएको पनि भन्छु म, घरिघरि बुझ्नुहुन्न होला।
हो।
I have the vision क्या होइन, I see the destination where the nation will have to be taken होइन। त्यहाँसम्म कहाँ पुऱ्याउँछु, कसरी पुऱ्याउँछु, मसँग छँदैछ नि, हात खुट्टा मात्रै लिएर आउनु न।